त यो घरबाट निस्किहाल त, भर्खरै निस्के। कान्छी त त्यत्रो पैसा सबै चोरी छ। मैले यस्तो गर्छ भनेर सोचेको पनि थिएन।
कान्छीले पैसा चोर्यो अरे? यो हुनै सक्दैन।
बसन्ता,
बुहारी मेरो पैसा कसले ल होला तिमीले देख्यौ? मेरो पैसा हरायो नि।
अनि के भन्नुहुन्छ भने आमाले तपाईँले राखेको पैसा कसले लान्छ र यहाँ?
बजार गएर झलमल्ल परेर आएकी छ नि, तपाईँकै बुढीले चोरी।
के यो कुरा साँचो हो? तँलाई मैले त्यत्रो धेरै पैसा दिँदा दिँदै पनि केमा पुगेन? आखिर आज आएर तैँले पनि आफ्नो अगाडि देखेको छैन? यदि तँलाई पैसा पुगेको थिएन र अझै चाहिएको थियो भने मलाई एक कल फोन गरेर माग्न सक्ने थिइस्? ए तैँले भनेको भए जति भन्थिस् त्यति पैसा हालिदिन सक्थेँ म। किन यसो गरिस्?
मैले चोरेकै छैन, किन चोर्ने हो र मैले पैसा?
यदि तैँले नचोरेको भए तेरो अगाडि कसरी पनि याद गरौँ म भाउजूले?
मेरो विश्वास गर्नुहोस् कान्छा, मैले यो पैसा चोरेको होइन र मलाई थाहा पनि थिएन। दिदी झुट बोल्दै हुनुहुन्छ। झुट बोलेर साँचो बोले त थाहा भइहाल्यो नि, नभए घरको पैसा को आएर लान्छ? के मलाई चोरी भन्ठाने हो तैँले? मेरै अगाडि पैसा समातेर रमाउँदै गएको देखेँ हो के रे मैले? के ठुलो कुरा गर्छिस्? त्यो पैसा त।
चुप! त योभन्दा अगाडि एक शब्द पनि नबोल। तैँले यतिसम्म गर्छस् भनेर नि मैले कल्पनासम्म गरेको थिइनँ। माइती घरमा हुँदा 5 रुपियाँसम्म नदेखेको मान्छेले यो घरमा आएर यत्रो ठुलो पैसा देखेपछि यसको मनले कहाँबाट मान्छ? मानुस पनि कसरी? त यो घरबाट निस्किहाल त, भर्खरै निस्के। मेरो आँखा परि देखिन भने त निस्कि।
तैँले सुनिस् होला नि अलक्षिणी, मेरो छोराले के भन्यो? अब त तेरो दिमागमा घुस्यो होला नि। तँ जस्तो बुहारी मलाई चाहिँदा पनि चाहिँदैन, निस्किहाल्यो घरबाट।
त आफै निस्केर जान्छस् कि तँले गलत तयार निकाल्नु पर्ने हो? तेरो कुम्ला कुटुरो र पुको के छ बोकेर गइहाल। निस्किहाल। छिटो निस्के।
बल्ल भयो। अब यस घरमा राज चल्छ, मात्र मेरो।
म भने चाहिँ उसलाई हस्पिटल राखेर कति समयसम्म कुरेर सन्चो बनाएर डिस्चार्ज गरेर ल्याएँ। ऊ भने चाहिँ बुढी एकैछिनबाट टोइलेट जान्छु है भनेर हिँड्यो कि कता हराई कता हराई बेपत्ता भई। अब बालबच्चाहरू भनेर म चाहिँ उहाँदेखि आएँ। अब मलाई गाउँघरले सोध्यो भने के भन्ने होला, बुढी कता गई कता हराई बेपत्ता भई त।
कस्तो रमाइलो हेर त यो है, यो गाउँ त
आहा, हो त, मेरो गाउँ हो नि त दिदी यो।
लास्टै रमाइलो लाग्यो मलाई त है।
राम्रो छ।
कस्तो हरियाली सबै होइन, कस्तो रमाइलो क्या है, साह्रै रमाइलो।
राम्रो लाग्यो तपाईँलाई?
अँ एकदम मन पर्यो मलाई त। अनि सुन्न भाइ, तँलाई एउटा कुरा थाहा छ?
अह, थाहा छैन मलाई।
आज वर्षौँ पछि मेरो बसन्तलाई भेट्न आइरहेको छु म। आज भेट हुन्छ, आज रमाइलो हुन्छ। मलाई देखेपछि ऊ कति खुसी हुन्छ होला। उसलाई मैले नभनिकन आएको नि सरप्राइज दिनको लागि। थाहा छ तँलाई?
खोइ को बसन्त हो, म त चिन्दिनँ, तर तपाईँ त धेरै खुसी हुनुहुँदो रहेछ। सधैँभरि यस्तै खुसी भइराख्नु है दिदी। हजुरलाई मेरो शुभकामना छ दिदी।
तिमीलाई पनि धेरै धेरै बधाई छ ल, जान्छु ल।
ल ल दिदी, हुन्छ, अब त छुट्ने बेला पनि भइसकेको थियो।
अनि के गर्नु है, जानु परिहाल्यो ल। पछि भेटौँला नि है।
ल ल, हस्, हुन्छ, जानु।
यो त हाम्रो गैरा अरे कान्छाबाको छोरी जस्तै देख्छु त मैले। कतै यो रेणु त होइन? जोसुकै होस्, आफ्नो बाटो जान्छु सरासर। होइन होइन, केही न केही भएर आएको हुनुपर्छ। कुम्ला कोट्टा पनि बोकेर आएको छ। एकचोटि हेर्छु अनि बुझेर पनि आउनु पर्यो।
हेर्नु बहिनी, किन एक्लै आएर बसेको यहाँ? धेरै निराश देख्छु त।
दाइ, म त माइत जान हिँडेको, आमा पनि लिन आउनु भएन के अरे अहिले तिजमा, अनि केही भयो कि भनेर म त आफै पो हिँडेको त।
ए हो र, केही समस्या परेर आएको त होइन नि?
केही छैन दाइ, त्यस्तो केही छैन, बरु हाम्रो आमा सन्चै हुनुहुन्छ नि।
खै बहिनी, के सन्चो भन्नु के बिसन्चो भन्नु, तिम्रो बाबा पनि आउनु भएको छ आउनु त, तर तिम्रो आमा बिरामी भएर हस्पिटल जाने भन्दै हुनुहुन्थ्यो। अस्ति मात्र मेरो बाटोमा भेट भएको थियो।
ए हो र दाइ, ल त्यसो भए म जान्छु। हजुर उतैतिर आउँदै गर्नु होला न है, उतै बसेर कुरा गरौँला दाइ, म गइहालेँ।
ल ल रेणु, राम्रोसँग जाऊ। हेर, बाबा आउनुभएको भनेको त कति खुसी हुँदै गयो कि। अब घरमा आउनुभएको छ कि छैन? उता कान्छी आमालाई के भयो खै?
होइन कान्छा, किन यहाँ बसिरहेको छ झन् धन्नेर? के भयो तँलाई? के भयो भन् त?
के भयो भनेर नसोध्नुहोस् दाइ मलाई, के मात्रै भएको छैन र मलाई। कसरी सुनाउँ म हजुरलाई भन्नाले आँट छैन दाइ मसँग।
होइन, के भन्छ यसले? कुरा के हो स्पष्ट भन्।
जुन चाहिँ सोचेको थिएँ त्यही भयो दाइ। आजसम्म मैले कल्पना पनि गरेको थिइनँ कि यस्तो होला भनेर। अब यतिसम्म कि छि भनेर थाहा पनि थिएन।
होइन, भएको कुरा चाहिँ के हो खासमा, पहिला त्यो त भन् भाइ।
म कसरी भन्नु दाइ, कसरी कि आफ्नै बुढीले मलाई यतिसम्म धोका दिन्छ भनेर।
होइन, के गर्ने कान्छीले त्यस्तो भाइ?
हेर्नु न दाइ, आमाले हाम्रो कोठाको सन्दुकभित्र पैसा राख्नु भएको रहेछ। कान्छीले त त्यत्रो पैसा सबै चोरी छ। मैले यस्तो गर्छ भनेर सोचेको पनि थिएन।
कान्छीले पैसा चोरी अरे? यो हुनै सक्दैन।
आखिर मैले उसलाई सपिङ गर्न भनेर त्यत्रो पैसा दिएको नि, त्यसको सपिङ गर भनेर उसले मागे जति पैसा दिएको, तर पनि उसले के पुगेन, किन यस्तो गर्यो उसले?
तँलाई भ्रम भयो होला।
होइन दाइ होइन, मलाई भरम भएको होइन, पैसा उसैले चोरेको रहेछ।
तँलाई कसले भनेर यो सब कान्छीले नै गरेको हो भनेर?
भाउजूले। त्यो सब कुरा भाउजूले देखेको रहेछ र सबै कुरा उसैको अगाडि भन्नुभएको भाउजूले। यदि नभएको भए भाउजूले उसकै अगाडि भन्ने आँट कसरी गर्नुहुन्छ?
ए, यो सब कुरा त्यसले पो भनेकी हो? ल पक, त्यसलाई म गएर ठिक गर्छु, तँ चिन्ता नगर। हिँड भाइ हिँड।
दाइ तपाईँ जाँदै गर्नु, म आउँछु एकछिन।
ल छिटो आइज है त।
बुहारी, ए बुहारी, कहाँ गएछिन् मेरी बुहारी? बाहिर आऊ त।
हजुर आमा, म भित्रै छु, म भित्र काम गर्दै थिएँ।
मलाई तिमीसँग कति गफ गर्न मन छ।
किन र आमा? कान्छीले घर छोडेर हजुरको मन त दुखेको छैन?
के कुरा गरेको बुहारी? त्यसले घर छोडेर मन दुखाउँछु होला त, झन् आनन्द भएको छ मलाई। काहीँ नभएकी चोर्नी रहेछ त्यो। तर तिमीले कसरी थाहा पायौ बुहारी?
आमा, म टोयलेटबाट आउँदै थिएँ,
यति पैसा भयो भने त आज सपिङ मजाले गर्छु। कान्छाले पनि कति पैसा हालिदिनु भएको छ।
त्यही बेला मैले देखेको आमा यस्तो भनेर तिनीहरूले पैसा लैरहेको थिए। आमालाई पनि ढाँट्छु होला त म, त्यही पनि हजुर त मेरो सासु आमा। झन् यो त मजाक लिने कुरै होइन नि।
काहीँ नभएकी चोर्नी रहेछ त्यो, कतिसम्म मलाई वाक्क ब्याक्क बनाइसक्यो त्यसले। ल जे भयो नि छोडिदेऊ बुहारी, त्यसको नियत थाहा भयो नि। ल अब मलाई त्यस्ता बुहारी चाहिँदा पनि चाहिएन, त्यो अब मेरो घरमा फर्केर आउनु पनि पर्दैन। अब मलाई चाहिएन ल।
जस्तो मैले चाहेको थिएँ त्यस्तै भयो। पैसा त मैले चोरेको नि, जालमा पो त्यो पर्यो।
दाहिने कहिले आउनुहुने हो? मकै नि यस्तो भइसक्यो, दाहिने कहिले आउनुहुने हो खोइ? यो अरूको जिम्मेवारी लिन त साह्रै नै झेउ हुने।
दिदी, हाम्रो बाबा हुनुहुन्न र घरमा?
खोइ हुनुहुन्न, अस्ति नै मलाई यहाँनिर रेखदेख गरिदिनु है भन्नुभएको थियो, अब अहिलेसम्म पनि आउनुभएको छैन। मकै कुहेर यस्तो भइरहेछ, के गर्ने होला? ल त नानी, अब तपाईँ पनि आउनुभएछ, खोइ दाइ अहिलेसम्म पनि आउनुभएको छैन। भाउजू त के कस्तो भइरहेछ, मेरो नि घरमा भद्रगोल भइरहेछ, के गर्ने कसो गर्ने, त्यही भएर समस्या भएको छ। म चाहिँ लागेँ है नानी अब।
बाबा त आजसम्म पनि आउनुभएको रहेनछ। आमालाई कस्तो भयो होला, सन्चो हुनुभयो कि हुनु भएन? कहीँ बाबाको फोन नम्बर भएको भए पनि एकपल्ट फोन गर्नुहुन्थ्यो। फेरि कल गरौँ भने पनि मेरो फोन नै छैन। हुन त अरू कसैकोबाट पनि गर्न सकिन्थ्यो होला। अब हस्पिटल जाउँ भने पनि देखेको छैन। कुन हस्पिटलमा लगेर जानुभएको हो बाबाले? उफ, कस्तो समस्यामाथि समस्या मात्रै आइपरेको। हे भगवान्।
जेठी बुहारी, कान्छी खोइ त तिमीले भाँडा धुन लागेकी छौ?
कसरी भन्नु र बुवा यो भनेर भन्न पनि मलाई लाज लागिरहेको छ।
होइन, के भन्छन्? मैले त कुरा बुझिनँ।
त्यही बेला हजुर घरमा भएको भए थाहा हुन्थ्यो बुवा। कान्छीले त गर्नुसम्म गरेर गई नि।
होइन, के गरेर कहाँ गई थियो? मैले त कुरा बुझ्दै बुझिनँ।
बुवा, कसरी नभन्नु र, हजुरले सोधिहाल्नु भयो, अब कसरी झुट बोलु हजुरलाई? हेर्नु न, आमाले त मधुसमा राखेको पैसा ती कान्छीले सबै चोरेर लैछ नि।
होइन, के भन्छे? त्यसले कहाँ पैसा चोर्न सक्छ र?
हो बुवा हो हजुर।
चुप! अरूलाई दोष लगाउनुभन्दा अगाडि 10-12 पल्ट सोचेर बोल्ने गर।
के 10-12 पल्ट सोच्ने र? मेरो आँखाले जे देखो त्यही बोले। के मेरो आँखाले देखेको पनि झुट हो?
कहिलेकाहीँ आँखाले देखेको कुरा पनि सबै सत्य हुँदैन, बुझिस्?
हजुरलाई त मैले बोलेको कुरा सबै झुटो लाग्छ, जे कुरा पनि झुटो झुटो। हजुरकै बुहारीको सत्य कुरा समाएर बस्नुहोस्। मैले जे देखेँ त्यही बोलेँ, त्यसमा मेरो के दोष?
होइन, यो घरमा आजकल के भइरह हो?
यसको कुरा बुवा, यसले जे पनि बोल्न सक्छ, जस्तो पनि भन्न सक्छ। यसको कुरा पत्याउने हो भने त यहाँ घरमा के के हुन्छ के के।
होइन, यिनीहरूको कुरा म बुझ्नै सक्दिनँ। खासमा भएको चाहिँ के हो? एउटाले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ। होइन, के गरे यी केटाकेटीहरूले, मैले बुझ्नै सकिनँ। के हो के?
नमस्कार कान्छा बा।
नमस्कार बाबु।
एक्लै आउनु भएछ त, खै त कान्छी आमालाई लिएर आउनु भएन? होइन, किन बोल्नुहुन्न? एक्लै आउनु भएको छ त, खै त कान्छी आमा? कान्छी आमालाई झन् साह्रो भयो कि क्या हो?
बाटोमा बसेर के कुरा गरौँ साइला, घरमै आइज न, घरमै कुरा गरौँ न साइला। म चाहिँ गएँ है त साइला।
ए हुन्छ, म एकछिनपछि आउँछु नि। भर्खर आएका बुढा खै के भयो?